लाइट यसरी बलिरहेछ रोज गार्डनमा चाहिँ।
रक गार्डनको गेटबाट 6,65,000 चाहिँ हामीले नगदलाई हस्तान्तरण गरेको छौँ।
यो धरान निकालेर र अहिले चाहिँ हाम्रो धरान। हेलो नमस्कार सम्पूर्णमा। आज चाहिँ तपाईँहरूलाई म यो साँझको समय, यो रात्रिकालीन भनौँ न समय चाहिँ यहाँ भिडियो तपाईँलाई आज कस्तो देखिँदो रहेछ त शमशेर पार्क भनेर चाहिँ जतिसम्म देखाउने कोसिस गरिदिन्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिलेसम्म पनि हाम्रो पर्यटकहरू घुमेर फर्किँदै हुनुहुन्छ यसरी यहाँनिर र झिलिमिली हाम्रो शमशेर पार्क यहाँनिर रहेको छ। फ्रेस भनौँ न फुल र यहाँनिर एसटिएस रक गार्डनको एउटा यहाँनिर बोर्ड राख्नु भएको छ र welcome STS rock garden भनेर चाहिँ यहाँनिर लेखिएको छ। र आज चाहिँ म भित्र प्रवेश गर्नेछु झिलिमिली। र अहिले चाहिँ अब मान्छेहरू त्यति आउनु भएको छैन, त्यस कारणले गर्दाखेरि यहाँनिर टिकट काउन्टर पनि अहिले बन्द भइसकेको छ। अब यो लगभग हाम्रो बन्द पनि हुन लागेको छ, त्यस कारणले गर्दाखेरि हाम्रो दाजुले यहाँनिर समय बचेको समय चाहिँ यहाँनिर फुलमा यसरी पानी लाउँदै हुनुहुँदो रहेछ। ल कस्तो राम्रो, वाउ, कस्तो राम्रो फुलहरू, कस्तो राम्रो गेट बनाउनु भएछ, वाउ। भनेपछि यो ड्रागन फ्रुट पनि थुप्रै ल्याउनु भएको रहेछ। लु नमस्कार है दाजु।
नमस्ते भाइ।
धेरै समय पछाडि रक गार्डन छिरेको धेरै परिवर्तन, ओहो कस्तो झिलिमिली, कस्तो आनन्द हौ दाजु। भनेपछि दाजु अहिले चाहिँ अब साँझ परिसकेको, अब घर जानु लाग्नु भएको छ, त्यस कारणले गर्दाखेरि यहाँ यस्तो बचेको समय चाहिँ पानी लाउँदै हुनुहुन्छ।
हजुर भाइ, के गर्नु अब टाइम पास गर्नु पऱ्यो।
टाइम पास गर्नु पऱ्यो नि हजुर, एकदमै दाजु। र अहिले दाजु के छ हाम्रो टिकट, पर्यटकहरू कतिको आइरहनु भएको छ दाजु? अहिले हाम्रो रक गार्डनतर्फको चाहिँ के छ टिकटको अवस्था अहिले?
यो महिना त राम्रै आउनुभएको छ हौ।
राम्रै भयो
आजसम्म चाहिँ होइन, आज 1 गतेदेखि लिएर आज 30 गतेसम्म।
हजुर। ए आज 30 गते छ। ओहो लास्ट, ल लकिली म आज 30 गते आइपुगेछु। दाजु त्यसको टिकटको बारेमा थोरै भनिदिनु नि त, तपाईँलाई के कण्ठ छ कि अहिले टिकट काउन्ट कण्ठ छ?
कण्ठ छ मलाई।
लु भनिदिनुहोस् न दाजु।
यो 1 गतेदेखि, वैशाख 1 गतेदेखि आज 30 गतेसम्म चाहिँ यो एसटिएस रक गार्डनको गेटबाट 6,65,000 चाहिँ हामीले नगदलाई हस्तान्तरण गरेको छौँ।
हजुर। ओहो 1 गतेबाट 30 गतेसम्म।
हजुर।
आजको त काउन्ट हुनै बाँकी होला दाजु।
होइन, आज काम गरिसकेँ म, आजसम्म म कपीमा लेख्छु।
ए तपाईँले चाहिँ यो कापीमा लेख्नुहुन्छ? ओहो प्रत्येक दिन चाहिँ कति के अरे टिकट काटिन्छ दाजु यहाँ, कति भिजिटरहरू?
यहाँ अब यस्तो शनिबार बाहेक, बिदाको दिन बाहेक अरू बेला चाहिँ त्यसै 14देखि 28 हजारसम्म हुन्छ।
14देखि 28 हजारसम्म शनिबारको दिन चाहिँ, शनिबारको बाहेक चाहिँ।
त्यो शनिबारको बाहेक। हजुर, शनिबार ठुलो रकममा हामीले 42 हजारसम्म उठाएको छौँ।
शनिबार चाहिँ कतिसम्म हुन्छ दाजु? 42 हजारसम्म। ओहो
अब 1 गते चाहिँ 1,19,000 भएको होइन,
1 लाख कति 19 हजार?
1,19,000 दसैँ 1 गते।
ए 1,19,000। अह अह
अनि त्यो यस्तो चाहिँ केही छ होइन।
हजुर हजुर।
अब सामान्य अब अरू नर्मल डेमा चाहिँ 7देखि 14 हजारसम्म।
7देखि 14 हजार।
हजुर, कलेक्सन गरेको हिसाबले म खुसी पनि होइन।
ओहो कलेक्सन हुन्छ है। अह
अब हिजो 28,000 भएको थियो, अनि आज 14,000 भएर चाहिँ हजुर, अनि
ए आज 14,000 भयो। भनेपछि सार्वजनिक बिदाको दिन चाहिँ अलिक धेरै हुन्छ होइन?
अलिक धेरै हुन्छ।
अह हिजो चाहिँ कति भयो दाजु?
हिजो 28,000
28,000। हिजो सार्वजनिक बिदा थियो नि त होइन?
हजुर, सार्वजनिक भएको अनि त्यो भएर अब नर्मल डेमा चाहिँ अलिक त्यही हो, 7देखि 14सम्म हुन्छ।
ए हजुर हजुर।
आज 14,000 भयो होइन।
आज 14,000 भएछ होइन?
हजुर हजुर हजुर
ओहो एकदम खुसीको कुरा दाजु। यो पार्क बनाउनलाई कति धेरै मिहिनेत गर्नुभयो तपाईँहरूले होइन?
हजुर हजुर, हाम्रो समूहले होइन।
अहिले हेर्नु न संसारको मान्छेको आँखा चाहिँ शमशेर पार्कमा छ, रक गार्डन, रोज गार्डन, नारा धरान सम्पूर्ण जति पनि संरचनाहरू बनेका छन्।
हजुर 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 हजुर
तपाईँहरूले दुःख गरी गरी बनाएको पार्कहरूले अहिले यति धेरै प्रगति उन्नति दिँदाखेरि त होइन कतिको खुसी हुनुहुन्छ होला नि तपाईँहरू पनि।
हजुर, धेरै खुसी छौँ, किनभने हाम्रो समूहको दाजुभाइ होइन, भाइहरू बहिनीहरूले गर्नुभएको छ, हामीले गऱ्यौँ होइन।
हजुर हजुर।
अब मेयर साहबले पनि हामीले राम्ररी गर्नुभएको छ होइन, गरिदिनु भएको छ। अब हाम्रो समूहबाट हामीले दुईजना भाइहरूलाई, दाजुभाइहरूलाई राखिदिनु भएको छ, यहाँ मौका दिनुभएको छ होइन, हामीले पनि गर्ने आफ्नो ठाउँमा।
हजुर हजुर। आफ्नै ठाउँमा गर्नु पर्यो, आफ्नै ठाउँ बनाउनु होइन?
हजुर, राम्रो छ आज होइन।
ओहो
अब यतिको अब नगरलाई हामीले दिनु सक्यौँ, एउटा गौरवको कुरा हो होइन।
हजुर एकदमै।
हामीले बनाउनु सक्यौँ होइन, बनाउने एउटा प्रेरणा दिनुभयो, हामीले बनायौँ।
हजुर हजुर
हाम्रो समूह पनि धेरै खुसी छ होइन, खुसी छौँ, भावना दिनु पऱ्यो।
हजुर हजुर। र दाजु अहिले यहाँनिर हाम्रो गार्डनमा चाहिँ अरू संरचना, थप संरचना चाहिँ?
थप संरचना भन्दाखेरि पनि अब त्यो त्यति त हुँदैन होला। अब भोलिदेखि चाहिँ यो जुन यो पर्खाल छ नि, त्यहाँ कलर पेन्टिङ गर्ने भनेको छौँ भन्दैछ, मैले खबर आयो मलाई होइन।
हजुर हजुर। ए हजुर हजुर। अह
अनि माथि त्यो चिल्ड्रेन पार्क जाने पुल छ नि, त्यसको यतापट्टि चाहिँ त्यस्तो यो एउटा दादाको टमी छ नि टाउको बिनाको, त्यस्तो बच्चाहरूको पनि बनाउने भन्ने कुरा आएछ।
हजुर। हजुर हजुर हजुर। ए त्यस्तो बच्चाहरूको पनि बनाउने यहाँ वारिपारि रक गार्डनमा?
रक गार्डनमा चिल्ड्रेन पार्क बनाउने।
ए ओहो, ल खुसीको कुरा। दाता पनि निस्किसक्नु भएको छ?
त्यो मैले थाहा पाइसकेको छु।
ए ए हजुर हजुर।
मलाई अघि मलाई राम सरले भन्दै हुनुहुन्थ्यो त्यस्तो त्यस्तो छ कन्सेप्टहरू भन्दै अनि मैले ओके राम्रो कुरा हो, होइन धरानलाई चलाउने नेपालमा होइन, त्यो भयो भने झन् राम्रो हुन्छ भनेर।
अह अह, राम्रो कुरा हो। ए यो चाहिँ ठुलो मान्छेको लागि मात्रै भयो, बच्चाहरूलाई यस्तो कि बोक्नु पर्यो भनेपछि रक गार्डनमा चाहिँ बच्चाहरूको नि बन्दैछ।
अँ अँ बन्दैछ। भोलिदेखि स्टार्ट हुन्छ होला यो पेन्टिङ पनि हुने होइन, यो वालहरू त्यहाँ होला के के साथीहरू फुलहरू के के भन्दै हुनुहुन्थ्यो उहाँले सिक्किममा चाहिँ होइन।
ओहो, अह, हजुर हजुर। हजुर हजुर।
अब भोलिदेखि गर्छु सर भन्दै हुन्थ्यो, हुन्छ भनेको छु।
ए ए हजुर, हो हो नि एकदमै दाजु।
राम्रो कुरा हो नि, गौरवको कुरा हो नि यो त।
र यहाँनिर टिकटको व्यवस्था चाहिँ कति कति वर्षलाई छुट कति के त्यसो पनि अब कतिपय त भनिरहनु भएको छ होइन, तर पनि कति नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि जानकारी दिनुहोस् न भिडियोबाटै।
त्यो छ अहिले। 5 वर्षदेखि माथिकोलाई लाग्ने भनेको छौँ, अनि 70देखि माथिकोलाई नलाग्ने भनेको छौँ होइन।
नलाग्ने ए भनेपछि हजुर हजुर।
अब कति त छुट हुन्छ होइन, छुट पनि गर्नुपर्छ अवस्था हेरेर। अब जस्तो अपाङ्गहरूलाई हामीले त्यसोहरू दिएको छौँ।
हजुर हजुर हजुर। अहिले चाहिँ भनेपछि 5 वर्षदेखि उँभो र 70 वर्षकोदेखि चाहिँ के अरे मासतिर चाहिँ लागेन।
अब माथि लागेन,
5 वर्षदेखि उँभो र 70 वर्षको बिचको लाग्यो र 70 वर्षको माथिको र 5 वर्ष मुनिको चाहिँ लागेन पैसा होइन।
हजुर लागेन।
टिकट दर कति छ दाजु?
अहिले चाहिँ 35 रुपियाँ छ। त्यो चाहिँ समग्रमा यो एसटिभी रोज गार्डन, यो एसएनएस पार्क र यहाँ एसटिएस गार्डन गरेर चाहिँ समग्रमा अब यो पुल पनि बन्यो त्यसरी चाहिँ अनि नगरले नै
अहिले चाहिँ 35 रुपियाँ। ए त्यसपछि अलिक बढाइदिनु, नगरले पनि बढाउनु भएको छ होइन?
बढाउनु भन्दा पनि रेसियो एउटै, पहिलादेखि यहाँ 20 रुपियाँ थियो, उताको 15 थियो, अनि त्यसलाई नै जोडेर प्लस गरेर चाहिँ 35 भएको हो।
एउटै हो। ए ए अँ अँ, त्यसमा प्लस गरेर अँ हजुर हजुर। ए ए
अब दाताहरूले अहिले आगन्तुकहरूले पर्यटकहरूले दिनुहुन्छ, खुसी साथै दिनुहुन्छ। आज पनि बिहानै आउनुभएको थियो, आउनुहुन्छ होइन, बाहिर बाहिरकोहरू आउनुहुन्छ, गर्नुहुन्छ, सहयोग गर्नुभएको छ, दिनुहुन्छ।
एकदमै दाजु।
हजुर
र धन्यवाद दाजु, धेरै धेरै धन्यवाद। र अन्तमा फेरि पनि हाम्रो यो महिनाभरिको रकम एकचोटि भनिदिनुहोस् न।
हजुर बहिनीले पनि यो महिनाभरि 30 गते 31को महिना छ, तर त आज म तपाईँलाई भन्छु 1 गतेदेखि 30 गतेसम्म 6,65,000 चाहिँ मैले हजुर नगरलाई चाहिँ मैले नगरलाई हामीले हस्तान्तरण गरेको छु, गर्छु।
हजुर, 6,65,000। र खुसीको कुरा हस्तान्तरण गर्नुभएको छ होइन। अब भोलि अझै एक दिन छ, एक दिन छ।
अब भोलि अझै एक दिन छ, अब इन्क्लुड गरेर चाहिँ अब भोलि कति हुन्छ त्यो अनि समग्रमा म फेरि भन्छु।
हजुर, फेरि फेरि पनि भन्नु ल दाजु। ल म अब मैले बाचा गरेँ कि प्रत्येक महिनाको लास्ट डे चाहिँ यहाँनिर आउनु पर्यो, हो के अरे रक गार्डनमा चाहिँ।
हजुर हजुर आउनु पऱ्यो तपाईँहरू आएर माथि पनि होइन आएर धरान जानु पऱ्यो।
हजुर, हजुर, यो सबै गार्डनमा चाहिँ एकचोटि चाहिँ प्रशंसा हो, रेकर्ड रहन्छ होइन।
यहाँ त्यो भनेको चाहिँ हाम्रो प्रशंसा हो नि त, हामीलाई मोटिभेट रेकर्ड रहन्छ, त्यस्तो हुन्छ होइन।
हजुर हजुर।
अब एसएनएसको बहिनी पनि हुनुहुन्छ, सिस्टर बहिनी, उहाँले पनि बताइदिनुहुन्छ, माथि रुमा बहिनीले बताइदिनुहुन्छ नि त।
हजुर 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 हजुर।
त्यसो भयो भने जनतालाई पनि हुन्छ, अनि मेरो साथमा पनि एउटा पनि आधार हुन्छ नि त।
हजुर हजुर। आशा हो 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 एकदमै हो हो एकदमै दाजु।
त्यो चाहिँ हुन्छ, पारदर्शी हो नि त त्यो त, हो कि होइन त? आफ्नो ठाउँमा बनिन्छ नि त, बनेको चिजमा कसैले पनि उयो हस्तक्षेप गर्ने, कसैले पनि नकारात्मक कुराहरू नगरोस् होइन, किनभने कुराकानी प्रविधि छ हामी नेपालीहरूमा, त्यो त पारदर्शी हो नि त।
हजुर हो हो। हजुर।
अब यसमा कसैको के राज्यको लागेको छैन, अब यहाँ जनताले दिएर जनताबाट बनेको, जनताले दिनुभएको, जनताबाटै बनेको छ, अनि त्यसमा त पारदर्शिता चाहिन्छ चाहिन्छ, हामीले गर्नु पऱ्यो त्यो।
हजुर। एकदमै हो हो।
त्यो आफ्नो निष्ठा पनि हो, आफ्नो कर्तव्य पनि हो क्या त्यो चाहिँ।
कर्तव्य पनि हो नि एकदमै दाजु।
हजुर हजुर
हाम्रो कर्मचारी मेसाल भन्नुहुन्छ नि, कर्मचारी प्रहरीदेखि लिएर सबैजना जनता जनप्रतिनिधि चाहिँ भनौँ न इमान्दारी भयो भने चाहिँ देश बन्नका लागि केही बेर लाग्दैन भन्नुहुन्छ।
हजुर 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 केही लाग्दैन हजुर हो, इमान्दारी त हुनु पऱ्यो, मेन कुरा इमान्दारी चाहियो।
साँच्चै इमान्दारी चाहिँ हुनु पर्यो होइन दाजु?
देश बनाउने भनेर मुखले भाषणले मात्र हुँदैन क्या, गर्नु पनि पर्छ।
हजुर।
मेन कुरा त हाम्रो नेपालमा पारदर्शिता हुनुपऱ्यो, इमान्दार भएर पारदर्शिता हुनुपर्छ, त्यसो भए देश आफै बन्छ।
पारदर्शिता। एकदमै हजुर।
नेताहरूको त्यही बुद्धि आएको छैन, आउनुपर्ने हो, ढाँटेर मात्र हुँदैन, ढाँटेर ढाँटेर मात्र अब अन्तरिक्षमा पुग्ने भन्छ, कहिले सेटेलाइट बनाउनेहरू, त्यो त
हजुर, हुँदैन होइन, त्यसो गरेर हुँदैन।
हुँदैन।
जनता अब सचेत भइसकेका छन्।
एउटा लेसन त एउटा पाठ, यही संसदको पाठ पहिला कस्तो थियो त्यसबाट नै सिक्नुपर्छ क्या नि यहाँका नेताहरूले कसरी चाहिँ भन्छ, जनता कसरी खुसी हुन्छ, समाज कसरी राम्रो विकसित हुन्छ, त्यो हुनुपर्छ क्या।
हो, एकदमै दाजु। हजुर हजुर। र दाजु हुन्छ, समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
र आज चाहिँ मैले विशेष गरेर चाहिँ साँझको समय चाहिँ हाम्रो पार्कहरू चाहिँ रक गार्डन, रोज गार्डन कस्तो देखिँदो रहेछ भनेर वारिपारि छ र त्यो देखाउनका लागि चाहिँ विशेष फोकस गरेर आएको।
हजुर
आज अन्तिम दिन परेछ, लक्किली म आएको छु, तपाईँले जानकारी दिनुभएको छ। हुन्छ दाजु, धन्यवाद, thank you.
हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई पनि।
ल हुन्छ। र यहाँदेखि 6,65,000 1 गतेदेखि 30 गतेसम्मको यहाँ रक गार्डनको मात्रै के अरे भनौँ न सङ्कलन टिकटबाट त्यति सङ्कलन भएर नगरपालिकालाई हस्तान्तरण गरिसक्नु भएको छ। अझै पनि भोलि एक दिन छ, भोलि एक दिन जोडिनेछ। र सकेसम्म भोलिसम्म यसरी चौतारी र आरा धरानको पनि लिनेछु भिडियो आउने नै छ, प्रतीक्षा गर्नुहोला। र यसै गरेर साँझको समय चाहिँ यो खालको देखिन्छ हाम्रो पार्क चाहिँ। ल आनन्द छ, शान्त, मुनिबाट कलल पानी बगिरहेछ। एकदम मेडिटेसन गर्न लायकको ठाउँ चाहिँ बिहान मर्निङ वक, बेलुका मेडिटेसन र इभिनिङ वक गर्नको लागि पनि एकदम बेस्ट ठाउँ हो यो। र तपाईँले देख्न सक्नुहुन्छ साना साना बोट बिरुवाहरू थिए, ठुला ठुला भइसकेका छन्। र तपाईँलाई म यहाँदेखि माथि धरान रहेको छ र धरान देखाउन गइरहेको छु। माथि पारिबाट देखेको धरान औ यसरी चाहिँ झिलिमिली देखेको छ है हाम्रो पार्क। र हामीले यहाँनिर देख्न सक्छौँ धरान चाहिँ साँझको समय चाहिँ यस्तो देखिन्छ। पारिपट्टिबाट पनि हामीले दिउँसो देख्न सक्छौँ र फोटो पनि निकाल्न सक्छौँ यो धरान निकालेर। र अहिले चाहिँ हाम्रो धरान यस्तो देखिएको छ। वाउ, कस्तो आनन्द ठाउँमा आइपुगेँ। ल सेट, यो हाम्रो हाट एकदम राम्रो ठाउँ छ है। ल पारिपट्टि हाम्रो यसरी अलिकति मधुरो आएको छ, तर पनि अझै राम्रो क्वालिटीको क्यामेरा भए त भएन, त्यति साह्रो छैन होइन, तर पनि यसरी तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गरिरहेको छु। ल वाउ, कस्तो दामी। ल र दर्शक महानुभावहरू, तपाईँले अहिले हेरिरहनु भएको छ सुनसरी अनलाइन मिडिया। र अहिले चाहिँ म एकदम शान्त छ, त्यति हाम्रो मान्छेहरू हुनुहुन्न, पर्यटकहरू घुम्न आउनेहरू हुनुहुन्न। लगभग लगभग हाम्रो 7 बज्न लागिसकेको छ। यहाँनिर यो बन्द गर्ने बेला भइसकेको छ। र म पनि एउटा साँझको बेला चाहिँ हाम्रो संस्कृति पार्क, रोज गार्डन, आरा धरान त अघि नै देखेको छ हजुरलाई। विशेष गरेर हाम्रो रक गार्डन र रोज गार्डनको चाहिँ कस्तो देखिँदो रहेछ दृश्य भनेर तपाईँहरूलाई यो साँझको समय देखाउन आइरहेको छु। दर्शक महानुभावहरू, जुन चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भएदेखि चाहिँ यो एउटा ठुलो परिवर्तन हो। जुन चाहिँ यहाँनिर पहिला बनमारा घारी, त्यसपछि यहाँनिर खोलामा भनौँ न एउटा सिमसाग हुन्छ, त्यो साग खेती गर्ने ठाउँ थियो। यो ठाउँलाई चाहिँ अहिले चाहिँ यहाँनिर पार्क बनाएर हाम्रो विभिन्न ठाउँबाट 753 पालिकाबाट दाताहरूले हुनुहुन्छ, दाताहरूले पठाइदिनु भएको सहयोगबाट निर्माण भएको संस्कृति पार्क बेलुकाको समय चाहिँ यस्तो देखिन्छ र अलिकति टाढो टाढो भएर मधुरो मधुरो देखिएको छ। ए ल दर्शक महानुभावहरू, एकदमै रमाइलो दृश्य। र तपाईँले हल्का त्यति साह्रो सुन्नु भएको छैन होला, मैले चाहिँ यहाँनिर सुनिरहेको छु। हाम्रो ओसो ध्यान केन्द्रमा एउटा मिठो म्युजिक जुन बजिरहेछ, एकदम शान्त तरिकाको म्युजिक बजिरहेछ। र यसै गरेर चाहिँ यहाँनिर छ यसरी। र अब म तपाईँलाई रोज गार्डनतर्फ जाँदैछु, त्यहाँसम्म चाहिँ भिडियो हेरेर साथ दिनु होला। त्यहाँ जतिसम्म दृश्यहरू देखाउन सक्छु म प्रयास गर्नेछु। रहेको छ हाम्रो केटाकेटी खेल्ने भनौँ न, यहाँनिर यो चिल्ड्रेन पार्क रहेको छ। एकदमै शान्त छ, आनन्द। यो चाहिँ हाम्रो धरान समाज एचके भनेर भन्छ, धरान समाज हङकङले बनाइदिनु भएको चिल्ड्रेन पार्क। ल बिच हुँदै म पारीतर्फ हाम्रो लाउरे मामाहरूले बनाइदिनु भएको यो मितिरी फुलतर्फ लागिरहेको छु। ल म चाहिँ यो पुलबाट चाहिँ रक गार्डनबाट रोज गार्डनतर्फ जाँदैछु। ल यस्तो छ दृश्य चाहिँ, वरिपरि लाइट। ल म रोज गार्डन ठ्याक्कै आइसकेको अवस्था छु अहिले चाहिँ। चाहिँ यहाँनिर हाम्रो लाइट यसरी बलिरहेछ रोज गार्डनमा चाहिँ। ल ठ्याक्कै एसएनएस रोज गार्डन एसएन चौतारी हुँदै म एसएनएस चौतारीको टिकट काउन्टरमा आइसकेको छु।
होइन, 84,000, 84,000 उठेको छ।
27 गतिसम्म हो। ए हो। अनि हिजो आइतबार के अरे बुद्ध जयन्तीको दिन
बुद्ध जयन्ती दिन हिजो आइतबार चाहिँ होइन, आइतबार भन्नुभएको, बुद्ध जयन्ती हिजो सोमबार,
कहिले हो? ए हिजो सोमबार हो। अँ सोमबार पो हो त।
सोमबार 62,000, 62,000 उठेको छ।
ए अँ
अनि आइतबार चाहिँ 26,000 उठेको छ। नर्मल डे भए पनि not bad होइन, तलमाथि तलमाथि त भइहाल्छ नि, जहिले तहिले इक्वल त्यति नै मान्छे त आउनुहुन्न।
ए अँ ल धन्यवाद जानकारीको लागि बहिनी।
हजुर।
पानी अँ
अनि अर्को कुरा चाहिँ पत्रकारहरूले चाहिँ के कम्प्लेन गर्नुभएको छ अरे यहाँबाट भने,
ए अँ
रिमा गुरुङले चाहिँ अब यहाँनिर आउनु त हामी 6जना छौँ स्टाफहरू होइन, अब कुन चाहिँले के गर्यो, पानी आयो भोलि बोलाउँला दाइ हो होइन, जे कुरा पनि पारदर्शी नै गर्छौँ, क्लियरली नै भन्छौँ होइन।
ल ल अँ ल
तर यहाँनिर श्रम संस्कृति पार्क भन्ने बित्तिकै रिमा गुरुङमा मात्रै फोकस जान्छ क्या होइन, तर यहाँ स्टाफ रिमा गुरुङ मात्रै छैन, हामी 6जना छौँ काउन्टरमा पनि।
अनि
कोबाट के मिस्टेक भयो त्यो म सबै क्लियर गरिदिन्छु, भोलि आउनु होला है।
ल हुन्छ नाना, thank you, धन्यवाद।
ल
अहिले पानी पऱ्यो हामी रुममा
ल रिमा नानासँग थोरै कुराकानी गर्न पाएँ, तर अब आज हुन्छ ल के अरे ल
ल भोलि भोलि कुराकानी गरौँ ल ल छोक्रो। अनि केराको बोट पनि गनौँ भोलि बनाएर कतिवटा केराको बोट छ आजसम्म कति होइन मिडिया लिएर हो कहाँबाट लग्छ लग्छ हामी खाना खान
यहाँ काउन्टर बन्द हुन लागिसकेको छ र
अब
गएको बेलामा।
भोलि कुरा गरौँला, बाँकी चाहिँ भोलि।
सबै घर लाने हो भने त त्यहाँबाट उता पनि रकाडा।